हाम्रो चाहिँ यो झोल मोमो।
अगाडि अचार मोमो, अघाएपछि झोल मोमो।
दादा।
दादा नुनु गर्यो नि।
उसले भिडियो गरेपछि उसको अनुहार नदेखाइ हुँदैन। हाम्रो चाहिँ अब चाहिँ मोमो तयारी भइसकेको छ। साथीहरू, पाक्दैछ। दुई भाँडा चाहिँ पाकिसक्यो, अब अझै बाँकी नै छ। अब हामी चाहिँ यसरी तातो तातो मोमो खाने हो। आज पानी चाहिँ एकदमसँगले परिराखेको छ, ठुलो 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 पानी। बाहिर चाहिँ हामी चाहिँ भित्र मोमो पकाउँदै खाँदै बसिरहेको छौँ, पकाउँदैछौँ। अब खाने बेला चाहिँ अलिक भएको छैन। आमा चाहिँ पिरो खानु हुँदैन नि, यो चाहिँ आमालाई। अचार पाक्दैछ।
सबै हेरेर।
त्यो चाहिँ प्याज केलाउँदैछ मेरो नानीले। रुयौ? रुए जस्तो छ त। ए, अनि ऊ पनि यता काम गर्दैछ। म नि अब पिठो मुस्छु। पानीमा भिजाउ न।
5 नम्बर चाहिँ को बस्छ? ए 5 नम्बर अब फेरि यता आएर यहाँ मुनि रामगोपाल राईकोमा बस्छ। 7 नम्बर 8 नम्बर निर्णय सर्वसम्मत पारित गरियो। तपसिल कृष्ण भिर मूललाई नागको सबभन्दा सिरानमा निस्ने भिर भएको हुनाले त्यहाँ नागको राखिने पर्यो, नाग पूजा गरिने भयो। त्यसपछि आएर उत्तरे मूलमा शिवजी पूजा गरिने भयो। त्यसपछि 7।
मेरै आयो, तिम्रै आयो।
गाउँमा ढोल झ्याम्टा ड्याङ झ्याम झ्याम बज्न, खुट्टा उफ्रेर जिउ नै फुरुङ्ग फुरुङ्ग हुन्थ्यो। यहाँ हाम्रो पालो पनि गीत गाउँदै मकै गोड्ने सिजन हुन्थ्यो यस्तो बेला। फेरि हामी गीत पनि हरामी गाउने नि त पहिला त। माथिल्लो घर सेन्मिखा काट्ने अर्मले घाँसैमा काट्नु अर्मले दाइ कान्छो दाइ कान्छो के लेख्यो लेख्यो कर्मले भन्दै कुदिन्थ्यो। ती जमानाहरू बितिसकेछ आज।
Hello, hi, Sewang. Welcome, welcome back to my YouTube channel. This is me, Nishana Rai. फेरि पनि हजुरहरू सामु आइसकेको छु। हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु। म नि एकदम सन्चै आरामै छु साथीहरू। अनि म चाहिँ बिहान बिहान कोदालो बोकेर हिँड्दैछु बारीतिर। सिजन नै यस्तो छ है, प्रायः सबैतिर नै अहिले आलु मकैहरू गोड्ने दोहोर्ने त्यस्तै कामहरू छ हाम्रोतिर चाहिँ।
लेकतिर आलु मकै गोर्ने हुन्छ धेरै। अनि त्यस पछाडि पाखाबारी हाम्रो चाहिँ घरबारी आलु गोरिसकेको साथीहरू, घरबारी चाहिँ ढुट्टो काटेको छौँ। अनि त्यस पछाडि अब चाहिँ हाम्रो तल्लो बारी मकै मात्रै लगाएको छौँ, तल बारी चाहिँ तल्लो बारी चाहिँ। अनि त्यसमा चाहिँ हामी मकै गोर्नु जाँदै गरेको। यता छ हाम्रो चङ्खे, अनि हामीलाई सघाउनु जाँदै चङ्खे हाई भन्दे, चङ्खे हाई भन् त भन्दैनस्। अनि त्यस साथीहरू, अनि म चाहिँ गाउँघरको भ्लग गर्ने गर्छु। अब गाउँघरको भ्लग त कस्तो हुन्छ भने अब यस्तै त हो है, आफू जे गर्यो त्यही। अनि अब अरू ठाउँतिर चाहिँ अब गएर भिडियो पनि गर्नु देखाउनु सकेको छुइनँ। अनि भन्दै भन्दै जाँदै गरेको पछौटे मकैहरू यसरी उम्रिँदैछ। यो चाहिँ असोज कार्तिकतिर हुन्छ है, यिनीहरू चाहिँ साउन भदौतिर हुन्छ। अनि त के गर्दैछस्? हामीलाई पछाउँदै पछाउँदै झर्दैछ। यो चाहिँ हाम्रो 14-15 वर्ष पुगेको है डक, अब चाहिँ बुढेसकाल लाग्दै गयो यसलाई पनि। अनि हामी चाहिँ यता बारी पनि आइसक्यो, मकै बारी। यो चाहिँ पाखा मकै मात्रै छ। यति धेरै झार छैन, यति धेरै झार छैन है। झार भन्नुहुन्छ भने झारै झार छ। अनि यसलाई चाहिँ अब गोर्नु सुरुवात यहाँ माथिल्लो घरदेखि तल पुछारसम्म छ। अनि हामीले चाहिँ आज बाटो सुरु गर्नेवाला छौँ, खन्नु झर्दैछौँ। मकै बारी दराम दराम हरियो काँक्रा कर्याम कर्याम भन्छ, अब त्यस्तै गरेर मकै बारी दराम दराम बनाउनु पर्नेछ साथीहरू। हाम्रो गाउँघर चाहिँ यस्तै छ है, हरियाली भइराखेको छ। अनि त्यस पछाडि सबैको मकै आलु गोड्ने सिजन छ। माथि मेरो बुढो पनि झर्दैछन्। अनि यसरी बिहान बिहान बारी पस्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो पुछारको गरा झन् सेप भयो भनेर हामीले सबै यतातिरको फारेको है। अनि काने झार र गान्टे, काने झार चाहिँ यस्तो भन्छ, यो काने झार थोडा छैन रहेछ हौ, फेरि के गर्नु हौ। यस्तै हो साथीहरू, हेर्दै गर्नुहोला। मेरो भिडियो मन परे like, comment, share and subscribe गरिदिनु होला। मेरो भिडियो कुन कुन ठाउँबाट हेर्नुहुँदैछ कमेन्ट गर्नु पनि नबिर्सिनु होला। मेरो भिडियो कस्तो आउँदा ठिक हुन्छ त्यो पनि सल्लाह सुझाव दिनुहोला। अनि हाम्रो लेकतिर चाहिँ पाइन्छ यस्तो गान्टीहरू। अनि अब यो गराबाट सुरु गर्नुपर्ने हुन्छ है साथीहरू, बङ्काबङ सुरु गर्नुपर्ने हुन्छ यो गराबाट। अनि त्यस पछाडि सिरानको गरासम्म कोहीले खनिसक्नु। हामी चाहिँ एकदमसँगले घरकै मात्रै छौँ आजदेखि चाहिँ। आजसम्म चाहिँ म एक्लैले खन्दै थिएँ है, एक्लै नै मैले खनेर घरको बारी आलु चाहिँ सकाइदिएको। अब आजबाट चाहिँ मैले पनि सहयोग पाउने भएँ। अरू सबै पाखा कामहरू गर्नुहुँदै थियो। अब चाहिँ अलिक लगभग लगभग सकाउनु त भएको छैन, तै पनि यो आलु मकै बारीहरू हुर्किएर चाहिँ त्यो कामलाई चाहिँ स्थगित गरिदिउँ भनेर चाहिँ मैले भने पछाडि ओके छ नि त भनेर माने पछाडि चाहिँ अब हामी यो मकै बारीहरू दराम दराम बनाउने छौँ। किन दुईवटा कोदाली ल्याउनु भएको? मेरो श्रीमानज्यू चाहिँ आज फर्स्ट दिन कोदाली अठाएर आउनुहुँदैछ। तपाईँलाई पनि welcome छ।
धन्यवाद छ। पहिला चाहिँ हामी यो सिजनमा साकेला लागेको हुन्थ्यो। गाउँमा ढोल झ्याम्टा ड्याङ झ्याम झ्याम बज्ने, खुट्टा उफ्रेर जिउ नै फुरुङ्ग फुरुङ्ग हुन्थ्यो। यहाँ हाम्रो पालो पनि गीत गाउँदै मकै गोड्ने सिजन हुन्थ्यो यस्तो बेला। फेरि हामी गीत पनि हरामी गाउने नि त पहिला त। माथिल्लो घर सेन्मिखा, म भएपछि त आमा कम्ता गीत गाइन्थ्यो। मकै गोड्दा गोड्दै, मकै गोडेर, मकै गोडेर नजाउन साथी हो हामीलाई छोडेर भन्दै गीत गाउँथ्यौँ।
माथि भाइ पनि आउनु हुँदो रहेछ। हामी चाहिँ अब तिनजना भएर खन्ने ड्याङ्क ड्याङ त्यति।
घाँसैमा काट्ने अर्मले, घाँसैमा काट्नु अर्मले, दाइ कान्छो दाइ कान्छो, के लेख्यो लेख्यो कर्मले भन्दै कुदिन्थ्यो। ती जमानाहरू बितिसकेछ, आज भन भोलि भन।
के साह्रो भुसुनाले आँखामा खायो। यो चाहिँ एक मेलो यति ल्यायौँ अनि अर्को मेलो पर खन्दैछौँ।
पढेर।
अनि अब चाहिँ घर निस्किने बेला भयो। हामी चाहिँ बिहानको मेला आएको, अब खानाहरू खानुपर्ने अनि मिटिङ पनि छ, मिटिङ पनि जानुपर्ने छ एकछिनमा चाहिँ। दुईजना चाहिँ दाजुभाइ चाहिँ खन्नुहुन्छ। अब म चाहिँ एकचोटि माथि चखेवा डाँडामा चाहिँ देवान सिंह भेनाको घरमा चाहिँ मिटिङ छ हाम्रो आज खानेपानीको। अनि म चाहिँ अब घरमा खाना खाइवरी जानुपर्ने छ। हामी चाहिँ यो नयाँ खानेपानीको आज चाहिँ मिटिङ अनि आइपुगेको छौँ। यहाँनिर चाहिँ धमाधम मिटिङ बस्नु सुरु हुँदैछ, सबैजना भेला हुँदैछौँ। नयाँ पानी टेम्केबाट ल्याउने अनि यहाँनिर मिटिङ हुँदैछ।
ल मेरै आयो, तिम्रै आयो।
भूतपूर्व ब्रिटिस आर्मी गोपाल चन्द्र राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
के खानको चिम्टी लाउनुहुन्छ त?
त्यसै गरी आज उहाँ पहिलोपटक मैले देख्दैछु, अब साइनो पनि के आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। म समय धेरै गएको कारणले सरस्वती कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु।
ए आऊ सानो।
भन्दै सबैभन्दा पहिले यो खानेपानीको हामी मध्य चरणमा आइसकेका छौँ।
ए दादा
के अरे डिपिआरदेखि लिएर हामीले डिटेल सर्वे पनि गरिसकेका छौँ। त्यो भएको कारणले यसको बारेमा के कति कमी कमजोरीहरू भएका होलान्, के कति राम्रो कामहरू भएका होलान्, यसको समीक्षा गरिदिनका लागि म हाम्रो गोपाल चन्द्र राईज्यूलाई केही कुरा राखिदिन लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार।
ल।
अब हाम्रो यस आज कार्यक्रमको खानेपानी सरसफाइको अध्यक्ष र हाम्रो गाडीबाट आउन र पिउने पानी भनेको प्राण हो, प्राण हामीले नै राख्नुपर्छ भन्दै अब आउने सानोतिनो गल्तीलाई आफूले गल्ती गरेको छ भने महसुस गरौँ र कसैले कसरी गल्ती गर्यो तिमीले गरेको छौ लागि पर हुँदा चित्त नदुखाइकन यो आउने हाम्रो कार्यक्रममा भइरहेको कार्यक्रमलाई सफल बनाउनुको लागि हजुरहरूलाई सबै हार्दिक नमन गर्दै मेरो पनि एकमतता कायम गर्दै मेरो मन्तव्यले अन्त गर्छु।
पूर्व भन्ने कुरामै हामी सबैजनाले पालै पालो समीक्षा गरौँ। हामी बिचमा को कति कसको कमजोरी छ, कसको के भइरहेको छ, पालै पालो बोल्ने सबैलाई अनुमति दिँदै समीक्षाकै क्रम अगाडि बढाउन चाहन्छु। सबैजनाले आफ्नो मनमा लागेको कुराहरू पालै पालो बोलिदिनु हुन भन्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। धन्यवाद।
तिर्न पर्यो। र 10,000 भन्दा बेसी चलाउनु भयो भने चाहिँ कति तिर्ने भन्दाखेरि त्यो चाहिँ 10,000 भित्र चाहिँ 100 रुपियाँ भनेको 10 रुपियाँ लिटर पर्थ्यो होइन। अनि 10,000 5 नम्बर चाहिँ को बस्छ है? 5 नम्बर अब फेरि यता आएर यहाँ मुनि रामगोपाल राईकोमा बस्छ। 7 नम्बर। 8 निर्णय सर्वसम्मत पारित गरियो। तपसिल लिस्ने भिर मूललाई नागको सबभन्दा सिरानमा लिस्ने भिर भएको हुनाले त्यहाँ नागको राखिने पर्यो, नाग पूजा गरिने भयो। त्यसपछि आएर उत्तरे मूलमा शिवजी पूजा गरिने भयो। त्यसपछि साप।
म चाहिँ आज हाम्रो चाहिँ नयाँ खानेपानीको मिटिङ चाहिँ थियो। अनि गोयोरी पनि आएर यहाँ रक्सी बसाइसकिसकेँ। म पनि गोयोरी आएर चाहिँ यहाँ रक्सी बसाइसकेँ। अब चाहिँ आज चाहिँ हामी विशेष गरी चाहिँ के गर्नेछौँ भन्दाखेरि आजको हाम्रो मोमो, केटाकेटीहरू मोमो खाने अरे। अनि मोमो पकाउनुको लागि चाहिँ अब तयार सामग्रीहरू चाहिँ छ साथीहरू। अनि अब चाहिँ मोमोको सामग्रीहरू तयार गर्नु पर्यो, हेर्दै गर्नुहोला। यता चाहिँ प्याज केलाउँदैछ मेरो नानीले। रुयौ रुए जस्तो छ त। ए अनि ऊ पनि यता काम गर्दैछ। म नि अब पिठो मुस्छु, पानीमा भिजाउ न। पिठैमा चाहिँ मलाई यस्तो झ्याउ हुन्छ कि। अब चाहिँ यसलाई बल्ल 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 भयो। अब यसलाई चाहिँ यो चाहिँ हाम्रो छुल्काएर राखेको मासु। अब यसलाई चाहिँ किमा बनाउनुलाई यो चाहिँ बङ्गुरको मासु चाहिँ म किमा काट्नु लागेको छु। यहाँ चाहिँ किमा तयार हुँदैछ यसरी। यो चाहिँ हाम्रो मासुको हल्का बन्डा लगाएको छु। अनि त्यस पछाडि प्याज, मरमसला, यो चाहिँ किमा रेडी गरेको। यसरी अगाडि नै पकायो भने चाहिँ पाक्नु धेरै बेर लाग्दैन। यता चाहिँ अचारको लागि यो चाहिँ हाम्रो फिलिङ्गी, यहाँनिर चाहिँ फिलिङ्गी छ। अब यसलाई चाहिँ पिसेर चट्टसँगले अचार म चाहिँ तयार गर्छु। यता टमाटर पाक्दैछ, किमा तयार हुँदैछ, अचार तयार हुँदैछ। पिसेर सिलौटोमा बनाउँदैछौँ हामीले चाहिँ।
हजुर नपेला है टमाटर।
हावा र पानी त झर्दैछ।
रेडी भएछ।
मोमो आयो है आयो, मोमो आयो है 5 रुपियाँदेखि। हाम्रो चाहिँ घरभित्र मोमो पाक्दैछ साथीहरू, बाहिर चाहिँ यत्रो मुसलधारे पानी आउँदैछ, मुसलधारे। आमामामामामामा अचार पाक्दैछ। सबै हेरेर जाउँ त्यहाँ। यहाँ देखाऊ। आमा चाहिँ पिरो खानु हुँदैन नि, यो चाहिँ आमालाई। सानो के गरेको? हँ, रोटी बनाएको हो? भाइको मोमो कति बेली पाक्छ है? हाम्रो चाहिँ अब चाहिँ मोमो तयारी भइसकेको छ, साथीहरू पाक्दैछ। दुई भाँडा चाहिँ पाकिसक्यो, अब अझै बाँकी नै छ। अब हामी चाहिँ यसरी तातो तातो मोमो खाने हो। आज पानी चाहिँ एकदमसँगले परिराखेको छ, ठुलो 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 पानी। बाहिर चाहिँ हामी चाहिँ भित्र मोमो पकाउँदै खाँदै बसिरहेको छौँ, पकाउँदैछौँ। अब खाने बेली चाहिँ अलिक भएको छैन। मोमोको लागि चाहिँ यो हाम्रो चटनी।
अचारहरू प्लेटमा
अब चाहिँ हामी खानुलाई धमाधम तयारी गर्दैछौँ। यहाँ चाहिँ नानीले मसला हालिदिएर कि चेप्ने खोइ हौ।
चेप्ने ऊ त्यही थियो।
अचार पस्किया त गोटीमा, अचार पस्किया त।
दुईवटा।
सानो भाइ चाहिँ sorry अरे नि त दादाले, Sorry.
Sir sir sorry sorry.
तपाईँ र भाइ खानु, हामी तिनजना खान्छौँ है।
ल।
एकैचोटि लगाउँ हौ है।
तिमीहरूलाई चिसो भयो कि बढी?
त्यही लाउनु खोजेको ल।
कसो छोडा भयो?
छोड्नु न छोड्नु।
खै त।
यी तपाईँहरूलाई
ल।
लैजानु। अचार चाहिँ एक एक कुरामा लाउने कि होस्।
एक एक वटामा ठिक हुन्छ। म पनि खाइसक्दैन फेरि फेरि एउटा गऱ्यो भने।
ए यो पर बोका
कसलाई?
लायो अचार कतिवटामा लायो?
दुई ठाउँमा पर।
ए बोका सुप्तो। यता हाम्रो
कस्तो हो त अचार? आज ठिक भएछ है अचार। अस्तिको त अलिक बढी अमिलो भयो त।
पिठो नाकभरि दल्नु भएछ भाइले चाहिँ। सानो भाइ पनि खाऊ।
खान्छ खाऊ। के अगायो?
के छ र रिसाएको? पानी अलिक अलिक रहेछ नि। तिमी चाहिँ ड्युटा
ल खान्छ। त्यो भयो, त्यो भयो। ए ल ल, टेस्टी भएछ हौ।
लड्छ भयो।
अस्तिको भन्दा टेस्टी लाग्यो मलाई।
चम्चीले खाऊ न सुप्तु। हातैले खाइदिनु। मिठो भयो। झोल मोमो, झोल मोमो खाने सानो, झोल मोमो खाने, खाने झोल मोमो।
यता। कडा हुन्छ।
अब तातो पानी छ।
छ।
थोरै नुन कडा हुन्छ सानो सुक्बाङ।
एउटा मोमो त खप्ल के, कोटीमाले त एक गाँस नै सक्छ।
सुप्तो मगमा पानी ल्याउ ल।
उसले भिडियो गरेपछि उसको अनुहार नदेखाइ हुँदैन। हाम्रो चाहिँ यो झोल मोमो।
अगाडि अचार मोमो, अघाएपछि झोल मोमो।
दादा।
दादा नुनु गऱ्यो नि।